ल हेर्नुहोस्, अब तपाईँले यो तपाईँको कन्टेन्टलाई आवश्यक पर्ने इमेज जेनेरेट गर्नु छ तपाईँले त। अहिले मैले यो तपाईँलाई सिकाउनको लागि यो जेनेरेट गरेँ, यहाँ सेभ गरेँ, त्यसपछि फाइलमा गएर त्यो बसेपछि तपाईँले आवश्यकता अनुसार जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ।
नमस्ते, यहाँहरूलाई स्वागत छ पाण्डे लर्निङ सेन्टरमा। आज हामी तपाईहरूलाई एआईबाट कसरी तस्बिरहरू तथा भिडियोहरू निर्माण गर्ने भनेर सिकाउन जाँदैछौँ।
ओके, धेरै साथीहरूले मलाई विभिन्न कन्टेन्टहरू निर्माण गर्दा कुन एप मार्फत तपाईँले इमेज जेनेरेट गर्नुहुन्छ सर भनेर क्वेसन गर्ने गर्नुहुन्छ। उहाँहरूलाई म यो भिडियो मार्फत चाहिँ जानकारी दिन चाहन्छु। अब सबैभन्दा पहिला त हामीले प्ले स्टोरमा गएर विभिन्न एपहरू डाउनलोड गर्छौँ, यो तपाईँहरूलाई पनि थाहा छँदैछ। अब प्ले स्टोरमा गएर तपाईँहरूले एउटा एप डाउनलोड गर्नुपर्छ साथीहरू। सबभन्दा पहिला यसमा पिओई हेर्नुहोस् है, पिओई टाइप गर्नुभयो भने यस्तो प्रकारको एउटा फास्ट एआई च्याट देखिन्छ। यसमा त मेरो पहिल्यै अब इन्स्टल भइसकेको छ र समस्या भएन। तपाईँले पहिला इन्स्टल गर्नु पर्यो त्यसलाई। त्यसपछि यहाँ ओपन आयो होइन, ओपन आइसकेपछि यो सजिलो छ। अब यसमा तपाईँले विभिन्न बुट्सहरू देख्नुहुन्छ, हेर्नुहोस् है, अफिसियल बुट छ, अनि सर्च बुट छ, इमेज जेनेरेसन बुट छ, भिडियो जेनेरेसन बुट छ। अब यसलाई के पनि नगरेर तपाईँले यहाँ तल एकैचोटि प्लसमा गएर पनि गर्न सक्नुहुन्छ। जस्तो मान्नुहोस् एउटा इमेज जेनेरेट गरौँ है त, जस्तो अ मङ्की विथ बनाना ल है त, कस्तो आउँछ हेर्नुहोस् है, अ मङ्की विथ बनाना मैले जेनेरेट गर्न जाँदैछु। अब कस्तो देखाउँछ यो अहिले हेर्नुहोस् त। ल हेर्नुहोस्, यहाँनिर चित्र दियो नि त होइन यो अहिले। जस्तो अर्को मान्नुहोस् a old man with his wife, ल हेर्नुहोस् त कस्तो दिन्छ है, a old man with his wife। ल हेर्नुहोस्, अब तपाईँले यो तपाईँको कन्टेन्टलाई आवश्यक पर्ने इमेज जेनेरेट गर्नु छ तपाईँले त। अहिले मैले यो तपाईँलाई सिकाउनको लागि यो जेनेरेट गरेँ, यहाँ सेभ गरेँ, त्यसपछि फाइलमा गएर त्यो बसेपछि तपाईँले आवश्यकता अनुसार जहाँ पनि प्रयोग गर्न सक्नुहुन्छ है त। एउटा यो भयो बुट्स। अर्को बुट्स चाहिँ यसमा हेर्नुहोस् त, यी तपाईँहरू अझै पे गरेर चलाउन चाहनुहुन्छ भने भिडियो जेनेरेसन बुट छ। अब यसमा गएर यही कुरा टाइप गर्नु त सकियो, तर यसमा चाहिँ के माग्छ त सब्सक्रिप्सन माग्छ हेर्नु त, अ मङ्की विथ हेर्नुहोस् है विथ बनाना। ल हेर्नुहोस्, यो आउने बित्तिकै यहाँ तल के सिप सब्सक्रिप्सन अप्सन देखाएको हुन्छ। यो चाहिँ पे गर्नुपर्छ साथीहरू। तर पनि हामीले इमेज जेनेरेट गर्दा चाहिँ विथआउट कस्ट चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। तपाईँहरूले पक्कै पनि यसबाट लाभान्वित हुनुभएको छ भन्ने आशा लिएका छौँ। यसमा गएर तपाईँहरूले यो एप मार्फत चाहिँ विभिन्न भिडियोहरू, विभिन्न इमेजहरू चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ, अडियोहरू जेनेरेट गर्न सक्नुहुन्छ है। यसलाई प्रयोग गर्न सक्नुहुन्छ र आफूलाई आवश्यकता अनुसार कन्टेन्टमा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूले यो भिडियोबाट कसरी इमेज जेनेरेट गर्ने भन्ने कुरा चाहिँ लाभान्वित हुनुभएको छ भन्ने कुरा आशा लिएका छौँ र यो कुरा सम्पूर्ण साथीहरूलाई सेयर गरेर पुर्याइदिनु होला है त। हवस् त।